जामिएको मैला कुचेलाहरू सफा गर्ने कार्यक्रम भट्टाभट हुँदैछ। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई दार्जिलिङको अनलाइन टिभी युट्युब च्यानलमा। र म चाहिँ हो रबिन, तपाईँहरू समक्षमा आज एउटा नयाँ भिडियो लिएर फेरि उपस्थित भइरहेको छु। र आजको भिडियो चाहिँ के हो भन्दाखेरि हरेक वर्षको मे महिनाको पहिलो मई दिवसको दिन चाहिँ हाम्रो साई सङ्गठनका तत्त्वावधानमा चाहिँ जिल्ला स्तरीय नै एउटा सेवा कार्य हुन जाँदछ है। र त्यो सेवा कार्य चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ NH 55मा है। र NH 55 चाहिँ तपाईँको दार्जिलिङदेखि सिलगढीसम्मको रोडलाई भनिन्छ, जसलाई हिलकाट रोड पनि भन्ने गर्दछ है। र यो कार्य चाहिँ प्रत्येक वर्षको अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन गरिने गर्दछ है। नेसनल हाइवेमा त्यो जुन नालीहरू हुन्छ त्यहाँ जुन मैला कुचेला थुपारेर राखेको हुन्छ त्यो सरसफाइ गर्ने कार्य हुन्छ, जहिले पनि सेवा कार्य हुन्छ है। र त्यसकै लागि आज हामी जाँदैछौँ। र यो कार्य चाहिँ धेरै वर्ष भएको थियो, ग्याप भएको होइन, 2 वर्ष त त्यसै पनि त्यो कोभिडको कारणले गर्दाखेरि हुन सकेन जस्तो लाग्यो है। र अन्य अगाडिको वर्षतिर पनि म नगएको चाहिँ निकै भएको थियो है। र आज फेरि यही कार्यक्रममा फेरि पुनः हाजिरा दिन जाँदैछु म पनि सेवा कार्यमा संलग्न हुनको लागि। र मेरो साथमा छ सधैँकै हाम्रो साथी होइन। र हामी गइरहेको छौँ अहिले। हामी छौँ यो टकबरको टी गार्डन क्षेत्रमा र हामी अहिले गइरहेको छौँ। र हेरौँ माथि अब के कस्तो हुन्छ सेवा कार्य होइन। सम्पूर्ण साथीहरू त अगाडि नै गइसकेको छ, हाम्रो गाडीमा गइसकेको छ र दुई भाइ चाहिँ स्कुटीमा जाने भनेर सल्लाह गरेर चाहिँ हामी जाँदैछौँ। र कति पछाडि पनि जाँदैछ र अहिले हामीसँग पनि कतिजना क्रस हुनुभयो है र जाँदैछ है यसरी। र माथि गएर के कस्तो हुन्छ सेवा कार्य त्यो पनि हामी तपाईँलाई सम्पूर्ण नजारा देखाउनेछु, साथै अन्य राम्रा राम्रा नजाराहरू पनि तपाईँहरू समक्षमा प्रस्तुत गर्नेछु है त, हेर्दै गर्नुहोला। खै दुईजनाकै तेल बचाउने हिसाबले दुईजनाकै बाइक चाहिँ छोपछाप गरेर स्कुटी लिएर आइयो। यहाँ फेरि यसको चाहिँ स्टार्ट प्रब्लम छ, अस्ति पनि हेर्नु भएको थियो है, आज पनि त्यही हो। फेरि आधी घन्टा चाहिँ कोसिस गरेको। यहाँनिर हामी पातलेबासको घनघोर जङ्गल बिचमा छौँ होइन। साथीहरू चाहिँ गएर सेवा कार्य सुरु गरिसक्यो होला, हामी चाहिँ यहीँ छौँ है त। अब यस्तो ट्राई गर्दैछौँ, कोसिस गर्दैछौँ स्टार्ट गर्ने चाहिँ। र तल्लो बाटो जाम हुन्छ भनेर चाहिँ हामी अहिले माथिल्लो रोड भएर गइरहेको छौँ है दर्शकवृन्द। र माथिल्लो बाटो चाहिँ छिटो हुन्छ होला भनेर आएको थियौँ, तर यहाँ पनि जाम त त्यत्तिकै रहेछ। र अन्य समितिकाहरू चाहिँ अघि आएर पनि सेवा कार्य सुरु गरिसक्नु भएको रहेछ। आजको सेवा चाहिँ यसरी नै गरिनेछ।
यसरी भटाभट सेवा कार्य भइरहेको छ, नाली सफा गर्ने कार्यक्रम यहाँ हाम्रा सरले मजाले गर्नुहुँदैछ र हामी चाहिँ यो पर लगेर फ्याँक्ने काम गर्दैछौँ। यसरी चाहिँ मजाले सरसफाइ अभियान चाहिँ भट्टाभट भइरहेको छ।
थम्बनेलमा चाहिँ म हुनुपर्छ ल,
यो पनि आएको छ आज चाहिँ हाम्रो भतिजबाट पनि आएको छ है आज चाहिँ सेवा कार्यमा।
थम्बनेलमा चाहिँ म हुनुपर्छ है।
ल
र आज हाम्रो मानिस पनि सेवा कार्यमा अति नै हर्षित भएर सहभागिता जनाइरहेका छन्।
टाढो भयो त उताबाट है, खासै बेल्छ सायद होइन।
अर्को हातले बोक न, तिम्रो हातले।
फटाफट हाम्रो यहाँ आज रमेश सर पनि आउनु भएको छ यहाँनिर सेवा कार्यमा चाहिँ। यसरी लगाएर चाहिँ यो फ्याँक्ने जग्गा चाहिँ एकदमै टाढो भएको छ, दूरत्व पर देख्दै गरेको त्यहाँनिर चाहिँ फ्याँक्नुपर्छ। र हाम्रो मसिना मसिना भाइ बहिनीहरूले पनि यहाँनिर मजाले नाली सफाइ गर्ने कार्य गरिरहेको छ। र हाम्रो देवमन दाजुले पनि यहाँनिर एकदम नघिनाइकन चाहिँ उहाँले मजाले यो कहिलेदेखि जाम भएको नाली चाहिँ सफा गर्नुहुँदैछ। तान्नु अगाडिबाट खिच न हौ,
सिकल चाहिँ हेरौँ है।
काँटा भए चाहिँ दामी हुँदैछ नि खासमा,
सेवा कार्य गरेर चाहिँ यो हो नि त।
हुन्छ होला। र अहिले चाहिँ छौँ हामी टिबी हस्पिटलको मुनि है, त्यहाँतिर त अघि गरिसकेको छ र मोटामोटी अब प्रायः सक्दै रहेछ होइन। अब हामी जाँदैछौँ पर बतासे लुपपट्टि, त्यहाँको मुनि पनि छ भन्दैछ होइन, सफा गर्नु पनि हेरौँ कति कति छ। र तपाईँहरू अहिले अगाडिको नजारा पनि देखाइदिउँ र तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। अगाडिको हाम्रा साथीभाइहरूले सबै सफाइ गरेछ है, रेलको लिकदेखि लिएर नालीहरू पनि एकदम मजाले सफा गर्नुभएछ। हेर्नुहोस् परेसम्म दामी सफा गरेछ। र बेला बेला यस्तो सेवा कार्यहरू पनि गर्दै गर्नुपर्छ होइन। त्यो सेवा कार्य गर्नाले चाहिँ धेरैवटा फाइदा छ होइन, मानसिक शान्ति पनि हुँदछ होइन। र त्यो साथीभाइहरूसँग यसो भेटघाट पनि हुन्छ, पिक्चर हेर्दा हेर्दै ब्रेक आएको जस्तो होइन, अलिकति रिफ्रेस पनि गर्छ माइन्डलाई पनि। र त्यही कारण बेला बेला चाहिँ अब जति सक्दो चाहिँ यस्तो आध्यात्मिक कार्यहरू पनि गर्दै गर्नुपर्छ, जसले चाहिँ ईश्वर समीप पुर्याउनमा सहायता गर्दछ भने। र ईश्वरसँग मिलन हुनु नै शान्ति हुनु हो र शान्ति हुनु नै विश्व शान्ति भएर जान्छ। र अहिले मानिसमा यस्तो आध्यात्मिक ज्ञानहरू धेरै कमी भएको कारणले गर्दा नै धेरै अशान्ति भइरहेको छ संसारमा होइन। र भन्नुको मतलब म चाहिँ एकदम डरलाग्दो महात्मै भएको भनेको त होइन, तरै पनि आध्यात्मिक कुराहरूमा अलिकति संलग्न भयो भने चाहिँ मनमा एकदम कुविचार कुभावनाहरू दूषित भावनाहरू हटिँदै जान्छ भन्ने चाहिँ लाग्दछ है। र त्यही कारण आज एकदम माइन्ड फ्रेस साथै स्वामीको आदेश अनुसारलाई चाहिँ सिरोपर गर्दै हामी यहाँनिर सेवा कार्यमा संलग्न हुन पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ है। र हामी चाहिँ गइरहेको छौँ अहिले बतासे लुपपट्टि। अगाडिको कार्यक्रम त हामीले समाप्त गऱ्यौँ र अगाडि बढिरहेको छौँ हामी, हेर्दै गर्नु होला है। अहिले आइपुगेको छौँ बतासे लुप मुनि है। यो माथि देख्दै नजारा चाहिँ बतासे हो र यसको मुनि चाहिँ अलिअलि कार्यक्रम रहेको छ सफाइ गर्ने होइन। अब फेरि त्यो हामीले लगातार कार्य गर्दैछौँ। र हाम्रो सेवा दलहरूलाई यहाँनिर लामा ज्यूहरूले यहाँनिर केही होइन फ्रुटीहरू बिस्कुटहरू वितरण गर्नुहुँदैछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
बतासे लुपको नजारा र यसको मुनि चाहिँ छौँ हामी अहिले। फिलहाल चाहिँ यहाँनिर फाँड्ने कार्यक्रम साथै नालीमा जामिएको मैला कुचेलाहरू सफा गर्ने कार्यक्रम भट्टाभट हुँदैछ। यहाँ हाम्रो रमेश सर हुनुहुन्छ है, उहाँ पनि आज पहिलोचोटि यहाँनिर सेवा कार्यमा संलग्न हुनुहुँदैछ र यसरी नै अन्य साथीहरू पनि यहाँनिर सफाइ गर्नुहुँदैछ। हल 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 हलेको भनेको चाहिँ यहाँ रहेछ, हलहलेको साग चाहिँ।
हलहलेको साग यही हो।
र अहिले चाहिँ साथीहरू यहाँनिर टिबी हस्पिटलको कुवामा चाहिँ हात खुट्टा धुने कार्यक्रम गर्नुहुँदैछ।
खाँदिनँ पानी त।
त्यो चाहिँ अचम्म छ है, उगाउँ त लु पानी। र यहाँको चाहिँ प्लेन साइडको यस्तै छ है, यहाँनिर चाहिँ बाल्टीमा डोरी लगाएर पानी चाहिँ तलबाट तान्नु पर्दछ। अरे तान्नु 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 तान्नु, दामी छ। ए गाउँमा पनि यहाँकै पानी युज गर्छ है।
चिसो पानी यताबाट पनि आउँदैछ नि त यो।
दामी छ नि यहाँको पानी त, चिसो। हामी आइपुगेको छौँ बतासे लुपमा है। र यहीँ हाम्रो आजको कार्यक्रम चाहिँ यहाँनिर विसर्जन गर्ने भन्नुहुँदैछ है। र यहाँनिर हामी हात खुट्टा धोएर तिनपल्ट ओमकारम गरेर चाहिँ आजको कार्यक्रम चाहिँ विसर्जन गर्छौँ। बिजनबारी समितिका सेवा दलहरू आज यहाँनिर कार्यक्रम सकेर चाहिँ यहाँ भेला भएर चाहिँ तिनपल्ट ओमकारम गरेर चाहिँ आजको कार्यक्रमलाई समाप्त गर्ने भन्नुहुँदैछ यहाँनिर है।
सर्वप्रथम भगवान साईनाथको द्वितीय कोटि कोटि नमन अर्पण गर्दै आज 1 तारिक मे 2022 यो नेसनल हाइवे 55 नेसनल हाइवे सफाइको लागि बिजनबारी श्री सत्य साई सेवा समितिबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई साईमाई हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम परबुङ सुनचरी भजन मण्डली अन्तर्गत गोक सम्पूर्ण परबुङ सुनचरी भजन मण्डलीका मेम्बर्सहरू, बिजनबारी श्री सत्य साई सेवा समितिका कैजले भजन मण्डलीका उहाँहरूसँग आउने लवर समालबुङ, लवर कैजले, सुरमान अनि पुलबजार लगायत सम्पूर्ण हाम्रा बिजनबारी श्री सत्य साई सेवा समितिका हाम्रा साई भक्तहरूमा हार्दिक साईमा अभिवादन गर्दै, यदि तपाईँहरू कसैलाई मैले पर्सनली धन्यवाद दिन भुलेँ भने क्षमा प्रार्थी हुँदै अब हामी एकपल्ट ओमकारम गरेर तिनपल्ट साई स्वराय गरेर हामी आजको यो सेवा कार्यक्रमलाई हामी समापन गर्नेछौँ। समापन पश्चात तपाईँहरूको सुविधा अनुसार तपाईँले जसले पनि खाजाहरू ल्याउनु भएको छ या ल्याउनु भएको छैन, तपाईँले सुविधा अनुसार यहाँबाट छुटेपछि तपाईँले जहीँ गएर बाटोमा खानुभए पनि हुन्छ, यहीँ बसेर खानुभए पनि हुन्छ, तपाईँहरूको सुविधा अनुसार तपाईँले जहीँ खानुभए पनि हुन्छ। अब हामी एकपल्ट ओमकारम गरेर हामी तिनपल्ट साई स्वराय गरेर भगवान्लाई धन्यवाद दिँदै आज यो सेवा गर्ने अवसर दिनुभएकोमा उहाँलाई कोटी कोटी नमन गर्दै हामी आजको यो कार्यक्रमलाई हामी समापन गर्छौँ। हामी एकपल्ट ओमकारम अनि तिनपल्ट साई स्वराय गर्छौँ। साईराम।
सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। सुखिनो भवन्तु समस्तलोका सुखिनो भवन्तु।
समस्तलोका सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति।
जय बोलो भगवान श्री सत्य साई बाबाजी की ओके, तपाईँलाई जानभन्दा अगाडि एउटा छोटो नोटिस छ।
जय।
आउँदो 14, 15 र 16 तारिक बिजनबारी श्री सत्य साई सेवा समिति अन्तर्गत डिस्ट्रिक्ट लेभलको एउटा बाल विकासको कन्भोकेसन प्रोग्राम भइरहेको छ 3 दिनको लागि, 14, 15 र 16। 14 तारिक शनिबार हो, 15 तारिक आइतबार अनि 16 तारिक पनि गभर्मेन्ट होलिडे बुद्ध पूर्णिमा भएको कारणले गर्दाखेरि त्यो 3 दिनको कार्यक्रम भइरहेछ। त्यो 3 दिनको कार्यक्रममा पनि तपाईँ सबैजनालाई हामी बिजनबारी श्री सत्य साई सेवा समिति भवनमा तपाईँलाई निमन्त्रणा दिँदै आज आइदिनु भयो। यहाँलाई सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै साईमाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई हामी यतिमै अन्त गर्दछौँ। समितिका सम्पूर्ण पदभारीगणलाई पनि म हृदयबाट नै धन्यवाद दिँदै आजको कार्यक्रमलाई हामी यतिमै समाप्त गर्दछौँ। सबैलाई साईराम। हुन्छ।
र आजको कार्यक्रम चाहिँ यसरी नै सधन्यवाद सहित भयो। र आजको कार्यक्रम चाहिँ एकदम सफलतापूर्वक सम्पन्न समाप्त भयो है। र आफ्नो आफ्नो अब चाहिँ खाजाभुजा गरेर चाहिँ आफ्नो आफ्नो घरतर्फ लाग्ने कार्यक्रम हुँदैछ। देश विदेशबाट घुम्न आउने पर्यटकहरूको चाहिँ एकदम यहाँनिर चाहिँ अहिले सिजन लागेको रहेछ, एकदम खचाखच छ, दामी छ नजारा पनि। नजारा चाहिँ बबाल छ है। अस्तिको भिडियोमा तपाईँहरूले देख्नु भएको थियो यहाँनिर कस्तो डरलाग्दो चाहिँ हिउँ परेको थियो है, त्यो मैले देखाएको थिएँ। हेर्नु भएको छ भने अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुनेछ। दामी छ बतासे लुपको नजारा चाहिँ। पर्यटकहरू चाहिँ एकदम रमणीय स्थान देखेर चाहिँ रमाइरहेका छन्, एकदम झुमिरहेका छन्। हेर्नुहोस् माथि पनि खचाखच छ एकदम। र आजको कार्यक्रम है राम्रोसँगले सफल भयो र सम्पूर्ण आफ्नो आफ्नो कार्यक्रम सकेपछि चाहिँ आफ्नो आफ्नो बाटोतर्फ लागेर चाहिँ कसै फोटो खिच्दैछ, कसै के गर्दैछ होइन। एकदमै मजा आयो आज, मन एकदम शान्त भयो होइन। र यस्तो आध्यात्मिक कार्यक्रम चाहिँ बेला बेला चाहिँ कार्यक्रममा चाहिँ सहभागिता जनाउँदै गर्नुपर्छ। हामी चाहिँ छौँ अहिले बतासे लुपमा। अस्ति चाहिँ यहाँनिर हिउँ परेर एकदमै पुरा चिप्लेको तपाईँले भिडियो हेर्नुभयो होला है, हेर्नु भएको छैन भने अगाडिको भिडियोमा हेर्न सक्नुहुनेछ। नजारा एकदमै दामी छ, नजारा एकदमै दामी छ है। हेर्नुहोस्, देश विदेशबाट आएका पर्यटकहरू एकदम यहाँका आफ्नो वेशभूषा लगाएर फोटो खिच्न व्यस्त हुनुहुन्छ। लु हेर्नुहोस् बतासे लुपमा नजारा चाहिँ यस्तो छ, टोय ट्रेनको नजारा। र फिलहाल बतासे लुपको नजारा चाहिँ यस्तो छ। र अब चाहिँ हामी कार्यक्रमको अन्तिम भागमा आइसकेको छौँ है। अब चाहिँ हामी यहाँनिर अलिकति खाजाभुजा जसले ल्याएको छ ऊ त्यो खाएर चाहिँ हामी आफ्नो आफ्नो घरतर्फ लाग्दछौँ। नजारा एकदम दामी छ है। अस्ति यहाँनिर हिउँ परेर कस्तो खतरा थियो, अहिले हरियाली छाएर एकदम दामी भएको छ। र आजको सेवा कार्य होइन मोटामोटी एकदमै राम्रो भयो जस्तो लाग्यो होइन। आजको भिडियो चाहिँ यति नै थियो। हामी सेवा गऱ्यौँ, मजा आयो होइन, सब साथीभाइहरूसँग भेट भयो। धेरै वर्ष पश्चात चाहिँ म आज फेरि सेवा कार्यमा संलग्न हुन पाउँदा चाहिँ एकदमै खुसी लाग्यो होइन, एकदमै मजा आयो। र आजको कार्यक्रम यति नै थियो, एकदम राम्रो भयो होइन। र अहिले चाहिँ छौँ हामी बतासे लुपमा, तपाईँहरूलाई सम्पूर्ण नजारा पनि देखाएँ। र भिडियो मन परेमा लाइक, सेयर अनि र फेरि भेटौँ अर्को भिडियोमा। र जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye.